हेलो गाइस, नमस्कार। म सरोज प्रजा। आज चाहिँ मौसम पनि एकदम चिसो भएको कारणले चाहिँ मैले मेरो ग्यारेजमा धेरै नै भयो थियो भित्र नछिरेको। एकदम गर्मीको कारणले। मेरो यो चाहिँ वेयर हाउस हो। मेरो चाहिँ यो वेयर हाउस अनि मेरो यो वर्कसप चाहिँ एकदमै लाचार अनि एकदमै सामान एकदमै बिग्रेको अवस्थामा छ। यसलाई चाहिँ म आज मिलाउँदैछु। सामान एकदम वेयर हाउस एकदम सफा गर्दैछु, किनभने अब मैले फेरि काम सुरु गर्न खोजिसकेको छु। त्यस कारणले बगीलाई चाँडोभन्दा चाँडो कभर पनि गर्नु छ। त्यसमाथि हल्का त्यसलाई हल्का मोडिफाई पनि गर्नु छ। हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो वेयर हाउस हो। यो चाहिँ बेन्डिङ मेसिन हो। स्क्वायर पाइपमा बेन्डिङ मेसिन। यो चाहिँ होममेड हो, यो आफैले बनाएको। र अर्को छ त्यसमाथि, अर्को पनि छ, यो नि बेन्डिङ मेसिनै हो। यो चाहिँ पाताहरू बेन्डिङ गर्ने, यसलाई हल्का साइज ठुलो बनाउनु पर्ने छ। यो बेरिङहरू छ, यो बेरिङ हो, यो सबै घुम्छ। यही बेन्डिङ मेसिनबाट चाहिँ यो पाताहरू बेन्ड गरेको, यो चुलाहरू एकदम भद्रगोल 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 छ एकदमै। यो चाहिँ प्यारामोटर हो, वान सिटर प्यारामोटर। यो चाहिँ हामीले नेपालगञ्ज बाँसगढीमा लिएर गएर नि उडाएको थियौँ। यो टु सिटर प्यारामोटर, यो चाहिँ टु सिटर प्यारामोटर हो। यो अब यो फाइबर भइहाल्यो। यो चाहिँ फाइबर ग्लास, हामीले चाहिँ फाइबर गरेको थियौँ डुङ्गामा, फाइबर ग्लास हो, रेजिन नभएको कारणले अड्किरहेको छौँ। मैले सामान चाहिँ मसँग स्टकमा छ अहिले। अब त्यो बगी चाहिँ म चाँडोभन्दा चाँडो कभर गर्दैछु। एकदमै के जालोहरू लागेर एकदमै लावारिस उसमा छ यो चाहिँ। त्यही त नि, अब हजुरहरूले सपोर्ट गर्नुहोला। म भ्लगमा निरन्तर ध्यान दिनेछु। मेरो चाहिँ डेली जस्तो भ्लग आउनेछ। अब किनभने अब मैले पहिल्यै नै सुरु गर्नुपर्ने काम थियो, मैले पहिला गरिनँ, अब अहिले गर्दैछु सुरु। मेरो चाहिँ नयाँ नयाँ इनोभेसनहरू, म नयाँ नयाँ चाहिँ चिजहरू बनाउने कोसिस गर्नेछु। अब किनभने अब म बिचमा बिरामी पनि थिएँ, त्यस कारणले चाहिँ केही गर्न पाइनँ। अब जे होस्, अब काम अगाडि बढ्नेछ। पहिलो प्राथमिकता चाहिँ म बगीलाई चाहिँ कभर गर्नेछु, बगीलाई हल्का मोडिफाई गर्नेछु। सायद त्यसमा म इन्जिनै चेन्ज गर्न सक्छु होला। अब हजुरले देखिसक्नुभयो, अहिले मैले भिडियोमा भनिसकेको छु, यो चाहिँ मेरो वेयर हाउस हो, भद्रगोल छ। यसलाई चाहिँ आज म एकदम सफा गर्दैछु। वर्कसप चाहिँ अब सफा भइसकेको छ, हजुरहरूले देखिसक्नु भएको छ। हिजो चाहिँ कस्तो हालतमा थियो, कति फोहोर थियो, कति भद्रगोल थियो, सामानहरू एकदम छेदविछेद थियो, सामानहरू सबै ठाउँ ठाउँमा थिएन, सामान खोज्न पनि एकदमै टाइम लाग्थ्यो। अहिले चाहिँ हामीले फुल एकदमै सफा गरिसकेका छौँ, सामान ठाउँ ठाउँमा राखिसकेका छौँ, बगी पनि हामीले भित्र उलिसकेका छौँ। यसलाई चाहिँ हामीले बाहिर राखेको थियौँ कि बाहिर तिरपालले छोपेर, यसलाई चाहिँ हामीले बाहिर तिरपालले छोपेर राखेको थियौँ। अब भित्र हुने ठाउँ थिएन नि त, एकदमै सामान भद्रगोल थियो, सामान कता हो कता के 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 हुन्छ नि, फुट्ने सामानहरू पनि, अब तारहरू जम्मै के एकदमै लथालिङ्ग थियो। आज चाहिँ हामीले क्लिन बनाइसकेका छौँ। अब हाम्रो चाहिँ काम चाँडै नै अघि बढ्दैछ। बगीलाई चाहिँ कभर गर्ने, बगी चाहिँ हल्का मोडिफाई हुन्छ, बगीको हाइट हल्का बढिन्छ। हाइट बढिसकेपछि यसलाई चाहिँ हामीले कभर पनि गर्छौँ। सायद इन्जिन पनि चेन्ज गर्छौँ होला। पहिला चाहिँ 220को इन्जिन थियो भने अब हामीले एनएसको हाल्थ्यौँ होला। मसँग एक्स्ट्रा एनएसको इन्जिन छ। त्यस कारणले चाहिँ अब चाँडोभन्दा चाँडो हामीले त्यसलाई बनाउँछौँ, हजुरहरूलाई हामीले देखाउनेछौँ। किनकि अब यो चाहिँ एकदमै हुन्छ नि, अलिकति ओपन बडी भयो क्या, ओपन बडी भयो, मान्छेले हेर्दाखेरि पनि के लिएर हिँडे जस्तो देखिने टाइपको भयो। त्यस कारण चाहिँ यसलाई हामीले फुल कभर गर्नेछौँ। फाइबर ग्लास गर्छौँ हामीले चाहिँ। हामीसँग चाहिँ फाइबर अलरेडी छ, हामीसँग नभएको चाहिँ रेजिन, कोबाल्ट, अनि त्यसपछि हार्डनर छैन। हामी त्यो मगाउँछौँ, त्यो 3-4 दिनभित्रमा सायद आइपुग्छ त्यो सामान। त्यो सामान आइसकेपछि हामी यसलाई खोलेर चाहिँ हामीले फुल फेरि यसलाई चाहिँ हामीले कभर गर्नेछौँ। हजुरहरूले भिडियो हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला, मेरो भिडियोमा जोडिँदै गर्नुहोला। हामीले चाहिँ यसलाई फुल एकदमै नयाँ नयाँ बनाउनेछौँ, इनोभेसन गर्नेछौँ। मेरोमा चाहिँ इनोभेसनको मात्र काम हुन्छ। हजुरहरूले देखिसक्नु भएको छ क्यारे अगाडि नै भिडियोहरू पनि पहिला पहिला मैले चाहिँ प्यारामोटरहरू अनि एयरबोटहरू, त्यसपछि इलेक्ट्रिक कारहरू, विभिन्न थरीको हामीले बनाइसकेका छौँ पनि, परीक्षण पनि हामीले सफल परीक्षण पनि गरिसकेका छौँ। हजुरहरूले चाहिँ साथ सपोर्ट र माया देखाइदिनु होला। मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडेर सब्सक्राइब गरेर जोडिनु होला। मेरो जति पनि भिडियो छ मेरो च्यानलमा आउनेछ, सरोज प्रधा 087 युट्युब च्यानलमा आउनेछ। हस् त, धन्यवाद।
I was a lonely silhouette, needed somebody to show the way. Yeah, I was a heartbeat with no sound till you came around. Yeah, you showed me colors, light in the darkness. You were the only